हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिँदै आजको वचनमा हामी जानेछौँ। आजको वचनको विषय छ भजनसंग्रह 100 को खुलासा, Revelation of Psalm chapter 100। भजनसंग्रह 100 को खुलासा भनौँ, त्यसलाई हामी प्रकाशमा ल्याउनेछौँ। यो वचनलाई बुझ्नेछौँ। यसमा भजनसंग्रह 100 अध्यायमा पाँचवटा वचनहरू छन्। Bible is divided into books. Books are divided into chapters and chapters are divided into verses. बाइबललाई पुस्तकहरूमा विभाजन गरिएको छ, पुस्तकहरू अध्यायहरूमा विभाजन गरिएका छन् अनि अध्यायहरू पदमा विभाजन गरिएका छन्। यसमा 5 पदसम्म छ। एकदम सानो तर एकदमै प्रभावशाली वचन हो। हामीले धेरैपल्ट यो भजनलाई हामी गाउँछौँ अनि यो वचन हामी धेरैपल्ट सुनेका हौँ, तर यसलाई हामी अझ गहिराइमा हामी गएर हामी बुझ्नेछौँ। We are going to read from Psalm 100. We are going to know the revelation of this chapter. यो अध्यायमा भएको प्रकाशहरू, त्यो कुरोलाई हामी हेर्छौँ। भजनसंग्रह 100 को 1ले भन्छ, verse 1 says, हे सारा पृथ्वीका मानिसहरू हो, परमप्रभुको जय जयकार गर। Make a joyful noise to the Lord, all the earth. मसँग भन्नु त, हे सारा पृथ्वीको मानिसहरू हो, परमप्रभुको जय जयकार गर। अब यो वचन हेर्नुहोस् के भन्दैछ, दाउदले के भन्दैछ यहाँ। हामीले के गर्नु अरे? हजुर, आमेन। जय जयकार, जय जयकार भनेको चाहिँ खालि गाउनु मात्रै होइन, साउट भनेको कस्तो अरे? जय जयकार भनेको नि चिच्याउनु भनेको। के भन्ने अरे? भनौँ न, धेरैपल्ट हामी खुसीमा यति साह्रो भनौँ न हामी के हुन्छौँ, आनन्दित हुन्छौँ कि हामी हाम्रो हाँसोलाई अनि हाम्रो आनन्दलाई हामी रोक्न सक्दैनौँ। We become so excited. अनि हामी के गर्छौँ, उफ्रिन्छौँ अनि जोडले के गर्छौँ, कराउँछौँ। आमेन। बाइबलले त्यही भन्छ, हामीले के गर्नुपर्छ अरे? What to make joyful noise, जय जयकार। अथवा यहाँ इङ्ग्लिसमा यस्तो भन्छ, एनआइभीमा साउट टु the lord भनेको छ। एनआइभी ट्रान्सलेसनमा भन्छ साउट टु the lord. के गर्नु अरे हामीले? के गर्नु अरे? हजुर, जोडले चिच्याउनु भनेको। आमेन, हालेलुया, प्रेज the lord. कसको निम्ति? यहाँ के भन्दैछ? टु हुम, कसको निम्ति? हे सारा पृथ्वीका मानिसहरू परमप्रभुको जय जय। कसको निम्ति अरे? For whom? For the Lord, परमप्रभुको निम्ति। तपाईँले के गर्नुपर्छ? नम्बर 1, जय जयकार गर्नुपर्छ। You have to shout. आमेन। हामी जब पनि प्रभुको उपस्थितिमा आउँछौँ, तब when you come before his presence, when you come before him, उहाँको अघि आउँदाखेरि हामीले के गर्नुपर्छ अरे? Don't keep quiet. चुपचाप नरहनुहोस्, because you have something to share. प्रभुलाई दिनुपर्ने हामीमा केही छ। आमेन। परमेश्वरलाई we cannot, हामीले परमेश्वरलाई कुनै कुरोमा हामी के गर्नु, बार्गेनिङ गर्न सक्दैनौँ। परमेश्वरलाई कुनै कुरोमा हामी के गर्न सक्दैनौँ। हामी भनौँ न, हामी उहाँलाई लोलो पोतोमा हामी लान सक्दैनौँ। तर एउटै कुरो हो, यदि हामी दिनुपर्ने कुरोमा चाहिँ हामीले भनौँ न स्तुति प्रशंसा जब हामी गर्छौँ, त्यति बेला चाहिँ हामीले धेरै कुरो दिन सक्छौँ। आमेन, हालेलुया। र के गर्नुपर्छ? पहिला चाहिँ के गर्छ? Don't keep quiet when you come before his presence. जब उहाँको उपस्थितिमा आउनुहुन्छ तब चुप नरहनुहोस्। के गर्नुहोस् अरे? के गर्नुहोस्? जय जयकार गर्नुहोस्। Make a joyful noise. कस्तो अरे? कस्तो अरे त्यो पनि? आनन्दको जय जयकार अरे। Praise the Lord. आनन्दमा के भएर अरे? जय जयकार जोडले चिच्याउनु भनेको, shout unto the Lord. Praise the Lord. जब यरीहोको दीवारलाई नि, यरीहोको दीवार, जब when God said to Israelites to go around the wall of Jericho, यरीहो दीवारतिर चारैतिर राउन्ड लगाउनु भन्नुभयो। On the seventh day they took 7 rounds. सातौँ दिनमा उनीहरू सातपल्ट चक्कर लगाएपछि there was a commandment, एउटा आज्ञा थियो, shout. आमेन। एउटा के थियो? कराऊ भनेको छ। आमेन। थाहा छ, इजरायलीहरूले कराए 7 दिनसम्म। They kept quiet. 7 days they kept quiet. 7 दिनसम्म उनीहरू मुखबाट एउटा आवाज पनि आएन। तर जब एउटा आज्ञा आउँछ अन्तमा, चिच्याउ अथवा कराऊ भन्दाखेरि यति साह्रो जोडले कराउँछ, यरीहोको दिवार के हुन्छ? The Bible says the wall fall flat. आमेन। बाइबलले भन्छ त्यो दिवार चाहिँ के गर्यो अरे? ढलेको छ। आमेन, हालेलुया। हाम्रो जय जयकारमा there is power in your shouting. Amen. Many people, those who don't know the meaning of the value of worship, धेरैलाई आराधना स्तुतिको जसलाई चाहिँ भनौँ न त्यसको स्थान थाहा छैन। तपाईँको छेउको साथीले कराउँदाखेरि, चिच्याउँदाखेरि यसो हेर्छ, what is doing, के गर्दैछ, किन उसलाई थाहा छैन। तर बाइबलले भन्छ shout unto the Lord, it's biblical. हामी जब पनि प्रभुको उपस्थितिमा आउनुहुन्छ तपाईँ के गर्नुहोस् अरे? हजुर, no one is VIP before the Lord. प्रभुको अगाडि कोही पनि भिआइपी छैन। आमेन। प्रभुको अगाडि कोही पनि, no one is big. प्रभुको अगाडि कोही पनि महान छैन, कोही पनि ठुलो छैन। No one is rich before the Lord. प्रभुको अगाडि कोही पनि धनी पनि छैन। हालेलुया। प्रभुको अगाडि कोही पनि ज्ञानी पनि छैन। Hallelujah. No one is wise before the Lord. यस कारणले गर्दा when you come before him, you adore him, उहाँको हामी प्रशंसा स्तुति गर्नको निम्ति जोडले के गर्नुपर्छ अरे? आमेन। एकपल्ट गरौँ त अघि हाम्रो रबिनले भन्दै थियो नि होइन, कसरी हालेलुया गर्दा के हुन्छ अरे? हजुर, आमेन। एकपल्ट जोडले भनौँ ल, हालेलुया, हालेलुया, बोलो यीशु मसीह की। भित्रबाट निस्किनुपर्छ। आमेन। हेलो, मान्छेहरू नि, संसारको मान्छेहरू नि कराएर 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 स्वर भाँसेको हुन्छ। कसको नि, कसको अगाडि कुरा कराएर, नाम भन्दिनँ म। हामी सत्य परमेश्वरलाई चिन्ने हो। हालेलुया। कहिले तपाईँको स्वर सुकेको छ? उहाँलाई आराधना गर्दै कसैको स्वर सुकेको छ? हजुर, कसैको स्वर सुकेको छ जोडले गाना गाएर? मेरो धेरैपल्ट मैले त्यसो गरेँ, मलाई आराधना गर्दाखेरि म यति जोडले कराउनु मन लाग्छ नि, मलाई यति जोडले चिच्याउनु मन लाग्छ, that is call pick. त्योभन्दा बेसी कराउनु सक्दैन, चिच्याउनु सक्दैन। आमेन, hallelujah. Make a joyful noise to the Lord. के गर्नु अरे हामीले? जोयफुल नोइस अर्थात् आनन्दको के गर्नु अरे? जय जयकार गर्नु अरे। कसको अगाडि? कसको? परम प्रभुको, to the Lord. Who should make? कसले? कसले गर्ने? इजरायलले? इजरायलीहरूले? सारा पृथ्वीका मानिसहरू। गाना गर्नुहोस् त मसँग। ए सारा पृथ्वीका मानिसहरू परम प्रभुको जय जयकार माना, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आओ, भजन गाएर उनको
सामने आओ।
परम प्रभु नै परमेश्वर हो, मात्र होइन, 12 गोत्र मात्र होइन, तर it's a commandment. यो आज्ञा हो। It's a commandment for all the nations. सबै देश देशका मानिसहरूको निम्ति, सबै राष्ट्रको निम्ति। आमेन, हालेलुया, हालेलुया, आमेन। म भन्नेछु ल, आमेन भन्नुहोस् ल। अमेरिकाले परमेश्वरको महिमा गर्नुपर्छ, रसियाले परमेश्वरको महिमा गर्नुपर्छ, युक्रेनले परमेश्वरको महिमा गर्नुपर्छ, भारतले परमेश्वरको महिमा गर्नुपर्छ, नेपालले परमेश्वरको महिमा गर्नुपर्छ, युरोपले परमेश्वरको महिमा गर्नुपर्छ, भुटानले परमेश्वरको महिमा गर्नुपर्छ। आमेन। सारा देशका मानिसहरूले परमेश्वरको जय जयकार गर्नुपर्छ। And this is invitation. यो परमेश्वरको आज्ञा हो, यो परमेश्वरको आह्वान हो। तिमीहरूले के गर्नुपर्छ? जय जयकार गर। आमेन। अनि उहाँको जय जयकार गर्न नि मलाई गर्व लाग्छ। I'm proud because I worship the living God. किन जिउँदो परमेश्वरको म आराधना गर्दछु। हालेलुया। ए सारा पृथ्वीका मानिसहरू कसको? परमप्रभुको जय जयकार गर। हालेलुया। वर्स 2 ले भन्छ, आनन्दको साथ परमप्रभुको सेवा गर, भजन गाउँदै उहाँको सामु आओ। Serve the Lord with gladness, come to his presence with singing. Amen. Hallelujah. हामीले के गर्नुपर्छ यहाँ? हामीले के गर्नुपर्छ यहाँ? दोस्रो पदमा सेवा गर्नुपर्छ। के गर्नुपर्छ हामीले? You are called to worship him. तपाईलाई उहाँको सेवा गर्नको निम्ति परमेश्वरले तपाईलाई बोलाएको छ। आमेन। You have not chosen me, but I have chosen you. तिमीले मलाई चुनेनौ। यूहन्ना 15:16 ले भन्छ, तिमीले मलाई चुनेनौ, तर मैले तिमीलाई के गरेको छु? चुनेको छु। यसकारण गएर के गर? फल फुला। Go and bear fruit. तपाईँ अनि हामीलाई चाहिँ सेवा गर्नको निम्ति प्रभुले बोलाउनु भएको छ। Hallelujah. To serve the Lord. कसरी सेवा गर्ने अरे? कसरी? आनन्दको साथमा, विथ ग्ल्याडनेस। रुँदै होइन। कतिजना जबरजस्ती सेवा गरिराखेको छ, जबरजस्ती सेवा गरिराखेको छ कतिजना, कतिजना दुखित भएर सेवा गरिराखेको छ। तर तपाईँले यदि सेवा गर्नुहुन्छ भने आनन्दको साथमा गर्नुहोस्। Serve the Lord with gladness. Amen. Don't serve the Lord with crying. Don't serve the Lord with weeping. Don't serve the Lord with sadness. तर परमेश्वरको सेवा चाहिँ आनन्दको साथ, with gladness. Hallelujah. हामी कसैले आनन्द सिकेको छ, हामीबाट सिकेको होस् कसैले। आमेन। Let people learn that gladness from you. कसैले तपाईँबाट आनन्द चाहिँ तपाईँबाट सिकेको होस्। हालेलुया। आनन्दको साथ के गर्नु अरे? हामीले परमप्रभु के गर्नुपर्छ अरे? सेवा गर्नुपर्छ। कसरी गर्नुपर्छ अरे? आनन्दको साथमा। आमेन। अनि उहाँको अगाडि कसरी आउनुपर्छ अरे? Come into his presence with singing. भजन गाउँदै उहाँको सामु आऊ। कसरी आउनु अरे उहाँको सामु? कसरी जानु? हजुर, आनन्दको साथमा आउनु, जोडले कराउँदै आउनु, भजन गाउँदै आउनु। त्यहाँबाट के भन्दैछ यहाँ? Come into his presence with singing. भजन गाउँदै उहाँको उपस्थितिमा आउनु अरे। कसरी अरे? हेलो, के भनेको? दाउदले भन्छ, जब मानिसहरूले भने हामी परमप्रभुको भवनमा जाउँ, when people say let us go to the temple of the Lord, I rejoice, I became glad. म धेरै आनन्दित भएँ भन्छ। आमेन। Praise the Lord. जब पनि परमेश्वरको उपस्थिति तपाईँ जानुहुन्छ नि, त्यहाँ आनन्दको साथमा जानु। यो भित्र पस्दाखेरि नि कसरी आउनुहोस् तपाईँ थाहा छ? हेलो, आनन्दको साथमा। आमेन। आनन्दको साथमा तपाईँ आउनु, भित्र नाच्दै पस्नुहोस् तपाईँ। आमेन। कसरी अरे? Enter into the church with dancing, with rejoicing, with gladness. आनन्दको साथमा के गर्दै पस्नु भयो भित्र? आनन्दको साथमा जय जयकार, गानाको भजन के गर्नु? भजन गाउँदै उहाँको सामु आउनु भनेको come before his presence with singing. उहाँको अगाडि चाहिँ हामी कसरी आउनु अरे? र यो 1 र 2 पदमा तीनवटा कुरो विशेष कुरो बताइएको छ। In verse 1 and 2 there are three important things. Three things we need to do. एउटा चाहिँ जय जयकार गर्नु। के गर्नु अरे? Shout unto the Lord. के गर्नु अरे? नम्बर 1, जय जयकार गर्नु। नम्बर 2, आनन्दको साथमा सेवा गर्नु। नम्बर 3, भजन गाउँदै उहाँको सामु आउनु। भन्नुहोस् त, जय जयकार गर्नु। नम्बर 2 चाहिँ के छ? आनन्दको साथमा उहाँको सेवा गर्नु, भजन गाउँदै उहाँको सामु आउनु। यहाँ त्यही भन्दैछ, make a joyful noise to the Lord, number 1, serve the Lord with gladness, अनि भजन गाउँदै enter into his presence with singing. तीनवटा काम चाहिँ तपाईँले गर्नुपर्छ। के गर्नुपर्छ नि? हेर्नुहोस् त, कराउँदै, के गर्दै? कराउँदै अनि चिच्याउँदै परमेश्वरको आराधना गर्ने, नम्बर 1। नम्बर 2 चाहिँ उहाँको सेवा कसरी गर्ने? आनन्दको साथमा गर्ने। उहाँको सामु, उहाँको उपस्थिति कसरी जाने? भजन गाउँदै। आमेन। So sing unto the Lord a new song, sing unto the Lord all the earth, sing unto the Lord a new song, sing unto the Lord all the earth. परमप्रभुको निम्ति एउटा भजन गाऊ। सारा पृथ्वीका मानिसहरू परमप्रभुको भजन। Hallelujah. Not only Israelites, not only the Christians, खालि इजरायलीहरू मात्र होइन, इसाईहरू मात्र होइन, परमेश्वरको आज्ञा छ। God is optimistic. हाम्रो परमेश्वर अहिले पनि के हुनुहुन्छ भनौँ न, पोजिटिभ हुनुहुन्छ। उहाँको इच्छा छ सारा पृथ्वीले परमप्रभुको के गरेको होस्? जय जयकार गरेको होस्। सारा पृथ्वीले परमप्रभुको सेवा गरेको, सारा पृथ्वी उहाँको अगाडि चाहिँ के गर्ने? भजन गाउँदै आएको होस्। हालेलुया, आमेन। त्यो दिन आउँदैछ, त्यो दिन आउँदैछ। Every knee shall bow and every tongue shall confess that Jesus Christ is the Lord. Amen. सारा घुट्ना टेक्नेछ अनि सारा जिब्रोले अङ्गीकार गर्नेछ यीशु नै हुन् प्रभु। हालेलुया। एक दिन त्यो दिन आउँदैछ, the day is coming. त्यो दिन आउँदैछ। चाहे कति नै ठुलो धनवान अम्बानी होस्, बिल गेट्स होस्, कोही पनि होस्, आमेन, कति नै ठुलो बिजनेसम्यान होस्, कति नै ठुलो गुरु होस्, कति नै ठुलो भनौँ न ईश्वर होस्, मानिसले बनाएका ईश्वरहरू छन्, तर एक दिन उहाँको अगाडि, यीशुको अगाडि, आमेन, प्रभु यीशुको अगाडि घुट्ना टेक्नुपर्छ। They will bow down and they will confess with their mouth. Hallelujah. Amen. Verse 3. I'm not so well. म त्यति राम्रो छुइनँ, 3 दिनदेखि म बिमारी छु। आमेन। राति झन्डै म 12 बजी बेला सुतेको होला, 4 बजी उठेर फेरि मैले वचन तयारी गरेको। आमेन, हालेलुया। राम्रो हुँदा त सबैले गर्छ नि, बिमारी हुँदा प्रभुको महिमा गर्नुहोस् न, त्यसलाई भन्छ साँचो महिमा। आमेन, हालेलुया, Praise the Lord. पैसा हुँदा त सबैले सेवा गर्छ नि, पैसा नहुँदा सेवा के गर्नुहोस् न। आमेन, हालेलुया। Verse 3 ले के भन्छ? Verse 3 ले भन्छ, Psalm 103 verse 3। यसमा मैले चारवटा, यसलाई चार भागमा बाँटेको छु। I divided this verse into 4 parts. Number 1, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। अब यो वचनले के भन्छ? परमेश्वर को हुनुहुन्छ भनी जान। के अरे? Know who the Lord is, know who the Lord is. तपाईँले जान अथवा तपाईँले चिन कि परमप्रभु को हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ भन्ने। हालेलुया। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। Know that the Lord, He is God. उहाँ नै परमप्रभु हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ भने हामीले जान्नुपर्छ। सारा पृथ्वीको मानिसले तपाईँले चिनेको परमेश्वरलाई चिनेका हुन्। के भनेर? उहाँ नै परमप्रभु, उहाँ नै परमेश्वर हुनुहुन्छ। हालेलुया। नम्बर 2, हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ भनी जान। दोस्रो चाहिँ के अरे? It is he who made us. उहाँ नै हुन् जसले हामीलाई के बनाउनु भएको छ? हामीलाई बनाउनु भएको अथवा हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, हाम्रो सृजनहार हुनुहुन्छ। यसको नम्बर 3 मा भन्छ, अनि हामीले आफैलाई बनाएका होइनौँ, and not we ourselves, हामीले आफैलाई बनाएका होइनौँ। यसमा नम्बर 3 ले भन्छ, हामी उहाँका प्रजा र उहाँका खर्काका भेडाहरू हौँ। We are his people, the sheep of his pasture. आमेन। हामीले के भनेर चिन्नु अरे परमेश्वरलाई? परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। को अरे? परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। हामीले के जान्नुपर्ने नम्बर 1 कि उहाँ नै परमेश्वर हुनुहुन्छ। परमप्रभु नै को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ। Hallelujah. There is no God before him. उहाँको अगाडि कोही पनि परमेश्वर छैन। God is only one. Amen. God is not 330 millions. 33 कोटी ईश्वर होइन, 33 कोटी परमेश्वर होइन, परमेश्वर एउटै हुनुहुन्छ। आमेन। God is only one. अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भने हामीले के गर्नुपर्छ? जान्नुपर्छ भन्ने बाइबलले भन्दछ। दोस्रो हामीले के जान्ने अरे? उहाँले नै हामीलाई बनाउनु भएको। He only made us. He is our creator. उहाँले नै हामीलाई के गर्नुभएको अरे? बनाउनु भएको। हामी उहाँका के हौँ? यहाँ त्यो भन्दैछ नि, उहाँ हाम्रो सृष्टिकर्ता हौँ भने हामीले जान्नु अरे। नम्बर 3 चाहिँ के भने हामीले आफैलाई बनाएको होइनौँ। तपाईँले आफैलाई बनाउनु भएको होइन। तपाईँले आफैलाई बनाउनु भएको होइन। तपाईँले भन्नुहुन्छ नि मेरो फ्युचर म आफै बनाउँदैछु। You may say that I made my future. No, sorry. You did not make your future. It is God who made your future. तपाईँको भविष्य बनाउने को हो? आमेन। तपाईँले भन्नुहुन्छ धेरै पढाइ गरेँ, धेरै मैले के गरेँ अरे, धेरै पढाइ गरेँ, धेरै मैले डिग्रिज गरेँ। It is not you. तपाईँले गर्नुभएको होइन, परमेश्वरले तपाईँलाई दिनु। आमेन। तपाईँ भन्नुहुन्छ म धेरै ज्ञानी छु, धेरै बुद्धिमान छु, होइन, यो बुद्धि अनि यो ज्ञान परमेश्वरले तपाईँलाई दिनुभएको। आमेन। तपाईँले भन्नुहुन्छ मेरोमा एउटा ठुलो बिल्डिङ छ, त्यो बिल्डिङ कसले दिएको? परमेश्वरले दिएको। तपाईँले भन्नुहुन्छ मेरो एकदम राम्रो नोकरी छ, त्यो नोकरी कसले दिएको? परमेश्वरले दिएको। परमेश्वरले तपाईँलाई सुन्दर सुन्दर नानीहरू दिनुभएको छ। मेरो नानीहरू भन्नुहुन्छ, त्यो नानीहरू कसको? परमेश्वरको। हालेलुया। र हरेक कुरोबाट परमेश्वरलाई महिमा भएको होस्। Hallelujah. From all things let glory be to God. परमेश्वरलाई के भएको होस्? महिमा भएको होस् प्रियहरू। हालेलुया। हामीले आफूलाई बनाएको होइन। Sorry, you cannot boast. तपाईँले घमण्ड गर्न सक्नुहुन्न, तपाईँले आफूलाई बनाएको होइन। चौथो के भन्छ? हामी उहाँका प्रजा र उहाँका खर्काका भेडा। यो चारवटा कुरो तपाईँले जान्नुपर्छ अबाउट हिम, उहाँको विषयमा कि उहाँ नै हाम्रो को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ। नम्बर 2, उहाँले नै हामीलाई बनाउनु भएको। नम्बर 3 चाहिँ हामीले आफूलाई बनाएको होइनौँ। नम्बर 4, हामी उहाँका प्रजा र उहाँका हातका खर्काका केहरू हामी भेडाहरू। उहाँको विषयमा जान्नुपर्ने चारवटा कुरो भन्नुहोस् त। उहाँ नै परमेश्वर हुनुहुन्छ। दोस्रो थाहा के? उहाँले नै हामीलाई बनाउनु भएको। नम्बर 3, हामी आफैले बनाएको होइनौँ, हामी उहाँका प्रजा र उहाँका खर्काका भेडाहरू हौँ। Four things to know about him. English यस्तो छ। You know that he is the Lord. He is our God. Number 1. Number 2, it is he who made us. उहाँले नै हामीलाई बनाउनु भएको। Number 3, we did not make ourselves. हामीले आफूलाई बनाएका होइनौँ। Number 4, we are his people, the sheep of his pasture. हामी उहाँका प्रजा अनि उहाँका हातका के अरे खर्काका के अरे भने भेडाहरू हौँ। आमेन, हालेलुया। अब तपाईँलाई प्रश्न छ, हामीले के जान्नुपर्ने? नम्बर 1, उहाँ नै परमेश्वर हुनुहुन्छ। नम्बर 2, हामीलाई कसले बनाउनु भएको? परमेश्वरले हामीलाई बनाउनु भएको। अच्छा, त्यहाँबाट के भन्दैछ? हामीले के जान्नुपर्छ कि हामीले आफैलाई बनाएका होइनौँ। अर्को हामीले के जान्नुपर्छ? हामी उहाँका प्रजा र उहाँका हातका खर्काका केहरू अरे भेडा। हामी उहाँका प्रजा, we are his people. आमेन। हामी उहाँका प्रजा हौँ अनि हामी उहाँका के हो? खर्काका भेडाहरू हौँ। भेडा, दाउदले आफैलाई भेडा बनाउँदछ अनि परमेश्वरलाई गोठालो बनाउँदछ। In Psalm 23, the Lord is my shepherd, I shall not want. परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कमी, मलाई कुनै घटी हुँदैन। हामी तपाईँले उहाँलाई के बनाउनु भएको छ? चरवाहा, उहाँलाई गोठालो बनाउनु भएको छ। You made him your shepherd and you are his people, you are his sheep. उहाँका प्रजा अनि उहाँको को हुनुहुन्छ तपाईँ? भेडाहरू हुनुहुन्छ। हालेलुया। Number 4, verse 4, Psalm 100 verse 4। धन्यवाद साथ अब हामीले के गर्नुपर्छ? अब उहाँलाई चिन्नुभयो होइन? उहाँलाई चिन्नुभयो तपाईँले। पहिला त कसरी उहाँको उपस्थितिमा आउने? First of all you learn how to go to his presence. उहाँको उपस्थिति कसरी जानु? Verse 1 and 2 सिक्नुभयो। नम्बर 3 ले के बताउँछ? उहाँ चाहिँ को हुनुहुन्छ, उहाँ को हुनुहुन्छ भन्ने कुरो बतायो होइन? नम्बर 4 ले चाहिँ के बताउँछ भने अब हामीले उहाँलाई चिनेपछि, उहाँ को हुनु जानेपछि हामीले कसरी के गर्नुपर्ने त्यो कुरा हामी हेर्नेछौँ। नम्बर 4 ले भन्छ धन्यवाद साथ उहाँका मूल ढोकाहरूभित्र पस भनौँ न, enter his gates with thanksgiving. उहाँको मूल ढोकामा कसरी पस्नु अरे? धन्यवादको साथ। आमेन। प्रभुको अगाडि धन्यवाद भन्नुहुन्छ? हजुर, सन्डे आएपछि प्रभु मैले तपाईँलाई यो मागेको छु है, मलाई त्यो दिनुपर्छ है, प्रभु मैले त्यो मागेको छु, प्रभु मलाई दिनुपर्छ। So when you come before his presence, जब उहाँको उपस्थितिमा आउनुहुन्छ नि, आराधना नो क्वेसन, तपाईँले कुनै प्रश्न उहाँलाई सोध्ने तपाईँलाई जरुरत छैन। Number 1। Number 2, you should not ask anything. उहाँलाई कुनै पनि कुरो देऊ भन्नु पर्दैन आराधनामा। Worship is to thank him. यो Psalm 100 is यसलाई किङसिप उयो भन्छ, यसलाई किङसिप Psalm भन्छ, यसलाई राजत्व भन्छ नि, प्रजातन्त्र भन्छ, राजत्व भन्छ नि, यसलाई राजकीय भन्छ नि। कि यहाँ चाहिँ तपाईँले यो adoring him as a king, तपाईँले उहाँलाई राजा भनेर उहाँले तपाईँलाई चिन्नु हुँदैछ, राजा भनेर तपाईँले उहाँलाई स्तुति प्रशंसा गर्नुहुँदैछ। This is very important psalm. याद गर्नुहोस्, एकदमै मुख्य यो भजन सङ्ग्रह हो। हालेलुया। उहाँको मूल ढोकाभित्र कसरी बस्ने अरे? Hello, when you come before him, you must come to him with thanksgiving. धन्यवादको साथमा उहाँ कहाँ आउनुहोस्। हालेलुया। नमाग्नुहोस्, प्रभु मलाई यो दिनुहोस् त्यो दिनुहोस् नभन्नुहोस्। Worship is not the time of asking. आराधना चाहिँ माग्ने समय होइन, प्रश्न गर्ने समय होइन। आमेन। आराधना चाहिँ धन्यवाद दिने समय। हालेलुया। आराधना चाहिँ धन्यवाद दिने समय हो। Hallelujah. Enter his gate with thanksgiving. उहाँको मूल ढोकामा कसरी आउनु अरे? धन्यवादको साथमा। And his courts with praise. प्रशंसा साथ उहाँको चोकहरूभित्र बस अरे। के अरे? उहाँको चोकहरूभित्र कसरी बस्नु अरे? हजुर, प्रशंसा गर्दै। आमेन। धन्यवादको साथमा प्रशंसा गर्दै हामी भित्र बस्नुपर्छ। हालेलुया, हालेलुया। प्रशंसाको साथमा उहाँको चोकहरूभित्र बस्छ। And his courts with praise. धन्यवाद पनि छ यहाँ, अनि प्रशंसा पनि छ। नम्बर 3 ले के भन्छ यहाँ? उहाँलाई धन्यवाद चढाऊ। Give thanks to him. Give thanks to him. उहाँलाई के दिनु अरे? धन्यवाद दिनु। धन्यवाद दिने धेरै विषयहरू छन्। तपाईँको जीवनको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस्। हालेलुया। तपाईँको परिवारको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस्। हालेलुया। तपाईँको घरको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस्। हालेलुया। तपाईँको आमा बुबाको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। भन्नुहोस् न, हालेलुया। नानीहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँको कामको निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँले लिनुभएको सास, यो the breath you are taking for that, you need to thank God. त्यसको निम्ति तपाईँले परमेश्वरलाई के दिनुपर्छ? धन्यवाद दिनुपर्छ। सबै कुरोको निम्ति धन्यवाद दिनुपर्छ। हालेलुया। धन्यवाद, उहाँलाई धन्यवाद दिन। आज विश्वासले धन्यवाद चाहिँ सिक्नुपर्छ है। यसलाई पनि मैले चार भागमा बाँडेको छु। र उहाँको नामलाई धन्यको भन, एन्ड प्रेज his name. उहाँको नामलाई के भन अरे? धन्यको भन। हालेलुया। हामीले चारवटा कुरा गर्नुपर्छ अरे। परमेश्वरलाई अब चिन्यौँ त, चारवटा कुरा गर्नुपर्छ। नम्बर 1, मूल ढोकाभित्र कसरी पस्ने?
जोडले भन्नुहोस्, धन्यवादको साथ। उहाँको चोकभित्र कसरी पस्ने? प्रशंसाको साथ। उहाँलाई के चढाउने? धन्यवाद। उहाँको नामलाई के भन्ने? धन्यको भन्ने। भेरी क्लियर हेर्नुहोस् त, चारवटा कुरा परमेश्वरलाई चिनेपछि तपाईँले चारवटा कुरा गर्नुपर्छ। फेरि म भन्दैछु, फेरि एकपल्ट ल, मूल ढोकाभित्र कसरी पस्ने? सबले भन्नु न, तिमोथीको मात्रै आवाज सुन्दैछ त, म यहाँ खान्छु भने सुन्दैछु फेरि। उहाँको मूल ढोकाभित्र कसरी पस्ने? उहाँको चोकभित्र कसरी पस्ने? प्रशंसाको साथ। धन्यवाद धन्यवाद भन्दै फेरि प्रशंसाको साथ। उहाँलाई के चढाउने? धन्यवाद। उहाँको नामलाई के भन्ने? आमेन, hallelujah. How to enter his gates with thanksgiving, number one. How to enter his courts, number two, with praises. What you need to do? What you need to thank, number three. Number four, हामीले के उहाँको नामलाई के भन्ने? What we need to give to his name? Praises. Amen. के भन्दैछ यहाँ? धन्यवादको साथमा, प्रशंसाको साथमा, धन्यवादको साथमा, अनि फेरि के अरे? अनि धन्यको यो चारवटा काम चाहिँ तपाईँले गर्नुपर्छ। Praise the Lord. Hallelujah. Praise the Lord. लामो भयो भने कट गरेर ल। Okay, number 5, verse 5. Verse 500, Psalm 100 verse 5, 5 पदी। किनकि परमप्रभु भला हुनुहुन्छ। भन्नुहोस् त, किनकि परमप्रभु भला हुनुहुन्छ, उहाँको करुणा सदाभरि रहन्छ र उहाँको सत्यता पुस्ता पुस्तासम्म बनिरहन्छ। के अरे यहाँ हामीले त गर्यौँ, our responsibility is over, our duty is over. हामीले गर्यौँ, धन्यवाद पनि दियौँ, प्रशंसा पनि गर्दै आयौँ, उहाँलाई उहाँको नाम धन्य पनि भन्यौँ, गाउँदै पनि आयौँ, सब कुरो गर्यौँ। अब परमेश्वरले के गर्नुहुँदैछ? Now Lord is doing something for you. प्रभुले तपाईँको निम्ति के गर्दैछ जान्नुहोस्। यहाँ भन्दैछ, for the Lord is good. भन्नुहोस् त, for the Lord is good. किनभने परमप्रभु भलो हुनुहुन्छ। आमेन। हेर्नुहोस् त, किन भन्दैछ परमेश्वरले भलो हुन्छ भने भला काम गर्नुहुन्छ। Why God is good? Because God does the good things. किनभने परमेश्वरले राम्रो काम गर्नुहुन्छ। हालेलुया। परमेश्वर को हुनुहुन्छ अरे? भलो हुनुहुन्छ। भन्दा भन्नाले भला काम, He will always do good things for you. Romans 8:28 के भन्छ? सबै कुरो मिलेर उहाँलाई प्रेम गर्नेहरूको निम्ति भलाइ नै के हुन्छ अरे? Everything works for good those who love him. सबै कुरो मिलेर के हुन्छ अरे? भलाइ नै के हुन्छ अरे? उत्पन्न हुन्छ। हालेलुया। यस कारणले गर्दा प्रियहरू याद गर्नु, जान्नुहोस्, God is good. Hallelujah. भन्नुहोस् त, मैले God is good भन्दा all the time भन्नुहोस् ल। God is good all the time. मैले all the time भन्दा पनि God is good. God is good all the time. Amen. परमेश्वर असल हुनुहुन्छ। परमेश्वर असल हुनुहुन्छ। He is good God. हाम्रो परमेश्वर असल परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर भलो परमेश्वर हुनुहुन्छ। Praise the Lord. He always do the good things. उहाँले सधैँ नै तपाईँको निम्ति राम्रो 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 काम गर्नुहुन्छ। हालेलुया। ओके, यसको नम्बर 2 ले भन्छ, His love endures forever. उहाँको करुणा सधैँभरि बनिरहन्छ अरे। हालेलुया। परमेश्वर को हुनुहुन्छ? भलो हुनुहुन्छ। परमेश्वर को हुनुहुन्छ भनेपछि परमेश्वरले भला काम गर्नुहुन्छ। He does good things. उहाँले राम्रो काम गर्नुहुन्छ। नम्बर 2, उहाँको करुणा सदाभरि बनिरहन्छ अरे। His love endures forever. उहाँको प्रेम चाहिँ सधैँभरि नै, उहाँको करुणा सधैँभरि नै बनिरहन्छ अरे। Hallelujah. He is doing good things for you.
परमेश्वरले तपाईँको निम्ति असल असल काम गर्नुहुँदैछ। भन्नु, परमेश्वरले मेरो निम्ति असल काम गर्नुहुन्छ। I mean, God is doing good things in your life, in your family, in your nation, in your church. परमेश्वरले असल काम गर्नुहुँदैछ। हालेलुया। अर्को के भन्दैछ यहाँ? परमेश्वरको करुणा चाहिँ सधैँभरि तपाईँमा रहन्छ। उहाँको भनौँ न, His grace, His loving kindness, His mercy endures forever. सधैँभरि नै तपाईँमाथि चाहिँ उहाँको अनुग्रह रहन्छ अरे। हालेलुया। हामीलाई सबैले बिर्से तापनि हाम्रो परमेश्वरले कहिले पनि हामीलाई बिर्सिनुहुन्न। All may forget us. Everyone can leave us and forget and forsake us. पावललाई पनि भनिन्छ, पावलले भन्छ सबैले मलाई छोडेर गए। आमेन। कसैले पनि तपाईँलाई छोडेर जान सक्छ, तर याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई कहिले पनि छोड्दैन। He says, I will never leave you, never forsake you. म तिमीलाई कहिले पनि छोड्ने छुइनँ, कहिले पनि त्याग्ने छैन। हालेलुया। उहाँको सत्यता पुस्ता पुस्तासम्म बनिरहन्छ अरे। His faithfulness continues through all the generations. तपाईँको पुस्ता पुस्ता, तपाईँको पुस्ता मात्र होइन, तपाईँको आउँदो पुस्ता, उनीहरूको पुस्ता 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 पुस्तासम्म उहाँको के रहन्छ अरे? उहाँको सत्यता त रहिरहन्छ अरे। His faithfulness is so sincere, is so faithful. उहाँ यति विश्वासयोग्य हुनुहुन्छ। उहाँको विश्वासयोग्यता, उहाँको सत्यता चाहिँ सधैँभरि तपाईँ अनि तपाईँको पुस्तासँग लगिरहन्छ। परमेश्वर तीनवटा काम गर्नुहुन्छ अरे यहाँ। के गर्नुहुन्छ अरे? परमेश्वरले राम्रो काम गर्नुहुन्छ। God will do good things. Number 2, उहाँको his love endures forever. उहाँको प्रेम सधैँभरि नै के रहन्छ अरे? बनिरहन्छ। अनि his faithfulness in continues throughout the generation. अनि पुस्ता पुस्तासम्म उहाँको सत्यता चाहिँ बनिरहन्छ अरे। परमेश्वर तीनवटा काम गर्नुहुन्छ अरे। के गर्नुहुन्छ अरे? परमेश्वर के गर्नुहुन्छ? भलो गर्नुहुन्छ, किनभने उहाँ भलो परमेश्वर हुनुहुन्छ। नम्बर 2, उहाँको करुणा सदाभरि रहन्छ। उहाँको सत्यता हेर्नुहोस् त, पुस्ता पुस्तासम्म रहन्छ अरे परमेश्वरले गर्ने काम। र यो वचनबाट हामीले विशेष चारवटा कुरो सिकेका छौँ। कसरी उहाँको उपस्थितिमा, how to come to his presence. Number 2, अनि उहाँलाई के भनेर चिन्ने? How to know him. कसरी पनि चिन्ने? कतिवटा भने मैले? कसरी चिन्ने, के भनेर जान्ने? चारवटा कुरो भने के भने? परमेश्वर, उहाँ परमेश्वर हुनुहुन्छ। नम्बर 2, उहाँले हामीलाई बनाउनु भएको। नम्बर 3, हामीले आफूलाई बनाएको होइनौँ। नम्बर 4, हामी उहाँका प्रजा नि उहाँको व्यक्ति। जस्तो कसरी उहाँलाई चिन्ने? चिनिसकेपछि अब हामीले के गर्ने? हामीले के के गर्ने? के के गर्ने? के के गर्ने? यो भन्दैछ नि, धन्यवाद उहाँको मुण्डकाभित्र आउने, प्रशंसा गरेर चोकभित्र बस्ने, उहाँलाई धन्यवाद दिने, अनि फेरि उहाँको नामलाई के भन्ने? धन्यवाद भन्ने। त्यो हामीले गरिसक्यो। फेरि परमेश्वर तपाईँको निम्ति के गर्नुहुँदैछ? के गर्नुहुन्छ उहाँले? हजुर, उहाँले असल काम गर्ने, because he is a good God. असल काम गर्नुहुन्छ। अर्को चाहिँ के अरे? उहाँको करुणा सधैँभरि रहन्छ। His grace, His mercy endures forever. त्यति मात्र होइन, अनि उहाँको सत्यता, His faithfulness will remain to many generations. धेरै पुस्ता पुस्तासम्म रहन्छ अरे। हालेलुया। प्रियहरू, यो वचनबाट हामीले सिकेका छौँ। भनेपछि हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। Praise the Lord. हामीले आजकल परमेश्वरको महानतालाई धेरै हेरिरहेका छौँ। Praise the Lord. Hallelujah. Praise the Lord.